हजुर के छ भाइ?
फ्लाका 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 बाबु,
यहाँ ल्याउ त दोस्त यहाँ।
लाइभमा हो।
फ्लाका बाबु,
ल पर्पल आयो है त।
के छ मेरो भाइ?
पर्पल चाहिरहेको थियो,
कहाँ छ मेरो भाइ?
हाँगेडा हो। पर्पल चाहिरहेको थियो, चाहिरहेको थियो कि थिएन?
कहाँ छ मेरो भाइ?
मुस्कान नि ए
मेरो भाइ एकचोटि यहाँ सबै कुरा क्लियर गर्नुपर्ने भएको छ,
अझै अझै
भात खाने रहेछ त।
तेरो एकदम जरुरी छ।
अझै अँ।
ल यहाँ बोल है त है।
ओइ फ्लाका, के छ बाबु,
दाइ
के भन्छ?
अब अलिकति
के छ? भिडियो अन गर्नु, भिडियो अन गर, भिडियो अन गर। अघि भर्खर आरतीलाई कल गरेर मैले सोधेँ, कुरा मिलाएको थिएँ। अब उसले पनि बढी नबोल्ने रे मेरो बारेमा, म पनि बोल्दिनँ, ठिकै छ। खोइ तेरो भिडियो?
हजुर भन्नु न, म सुनिरहेको छु त।
ए लौडा, म चाहिँ मुख नदेखाइ नबोल्ने म। ल तँलाई म चाहिँ आरतीले तँलाई डिस हाने, ए आरतीले तँलाई प्रपोज हाने होइन रे त?
म यहाँ घर त्यो उयो भन्ने त्यस्तो होइन कि दा, त्यो भिडियोको उयो हो क्या,
के भिडियो?
रियाक्सनको त्यो जस्ट उयो मात्रै गरे हो क्या। त्यो नटी दाइहरू हामी यता हुँदाखेरि हेर्दाखेरि अनि त्यो चाहिँ
रियाक्ट गर्यो होला क्या।
मैले अघि कलमा कुरा गरेको थिएँ, होइन भन्दै थियो।
मलाई अँ होइन नि त दा, त्यो कहाँ अनि उयो
धन्य बुहारी भेट्यो भाइ।
अनि किन मलाई भने त अनि तैँले?
गरेको त? कहाँ मैले तपाईँलाई त्यो उयो भनेको
चिनो पानो
ल
त दाइ, त्यो
गरिसकेको थियो होइन दाइ?
माका डग्स, अहिले तैँले भने
उयोमा भयो
चिनो पानो
होइन मलाई?
कहाँ त्यो उयो त्यो के अरे लास्ट टाइमको त्यो उयो राइडर भिडियो भन्नेमा जस्ट उयो चाहिँ गरेको भने हो क्या दाइ, त्यो पूर्वको थगहरूमा अनि रियाक्सन चाहिँ।
ग भन्छस् माछी, ग भन्छस् मुजी।
ल ल मैले हावा ल
के छ भाइ फ्लाका?
ए फ्लाका ग भन्छस्, ग भनिदिएर फ्लाका।
कहाँ हो? कहाँ हो? घरमै? कहिले आउने केडिएम?
ओइ यता फर्काएर ल्याइदियो भएकै हो नि त, भयो होइन, कुरा भयो।
फ्लाकै हो नि केटा हो।
म चाहिँ पिटी गर्दिनँ।
खै फ्लाका, ओइ तेरो थोप्ला देखा त।
ल्याउनु त त्यहाँ।
म यहीँ छु क्या दाइ, रुममा बत्ती मारेको छ क्या, दाइहरू सबै यहीँ छ।
लाइफमा देखाइदियो भनिरहेको छ कि।
अनि
न त्यो कविजीसँग नि कुरा भइरहेको छ, भेट्यो भने कविजीले बोलाउँछ, मैले पनि देख्यो भने बोलाउँछु। नराम्रो कोहीसँग पनि छैन के, कोहीसँग थिँदा पनि थिएन के, यसै उनीहरू नै आफै आएर बनाएको हो यो कजहरू। सब इभन भिटेनसँग पनि उसले आफै आएर रेकर्ड गरौँ भने हो।
पेन पनि तैँले कहाँ राखिस् के बिर्को बिना?
भिटेनको कुरा पनि त्यही हो, उसले हामी बसिरहेको बेलामा उसले आएर ग्याङ भोलि गएर एउटा गीत रेकर्ड गरौँ न त, कस्तो हुन्छ एकचोटि चेक गरौँ रेकर्ड गीत गरौँ हामी भनेर भनेको भएर हामी रेकर्ड गर्न गएको हो।
ए राखेको छैन ओइ नटी, आज चाहिँ अब टक्क सबैजना प्लान बनाऊँ, कुन कुन ठाउँ कहिले कहिले के के गर्ने, चाँडो क्लियरमा चाहियो क्या मलाई।
मानस दाई पनि हाम्रो घर आउँथ्यो,
ल ल ल,
तिम्रो हाम्रो सबै प्रायोरिटाइज गर्छु, तिमी कसको पहिला हुन्छ त्यो अनुसारले म मिलाउँछु यहाँ।
मानस दाई हाम्रै घर आउँथ्यो पहिला, आएर मजाले मानस दाईसँग नै हाम्रो गीत चाहिँ गरेको छैन मानस दाईसँग, तर प्लान चाहिँ भएको छ बसेर।
तिमीलाई कुन गीत झिक्न मन छ पनि सोचिहाल।
त्यो सबसँग कुरा भएको हो कि केटा हो।
आजै सोच, डेट सेट फिक्स गरेर खिचिहाल्नुपर्छ।
यसै माथिने हावातालमा आएर म यिनीहरू त साइको रहेछ होइन के, बुझ के तलको ग्राउन्ड कुराहरू सबै।
अहिले मिठो प्लान हाल्छु। खोइ लाइटर दियो त। ओइ भाइ
लाइटर दिनु त खुसी छ
कहाँ छ त?
तल, तिम्रो तल छ लाइटर दिनु।
डरा छ डरा छ अरे, घन्टा डरा छ छिक्ने, डराएको भए लाइभै आउँथेन नि, म चाहिँ घर गएर सुतेर बस्थ्यो होला नि छिक्ने।
म पनि बोल्छु नि।
अनि
त्यो जस्तो मुजी नेपाल छोडेर जान्थ्यो होला नि डराएको।
त्यो भएर ए बोल।
अनि सिक्ने मेरो त केही गल्ती छैन माया सिक्ने। मलाई त किन सबले माया सिक्ने हेटर्स बनाएर आयो मुजी काम बेगर? तिमीहरूको माया सिक्ने के खाइदिएको छ मैले? रन्डिकान म मेरो तरिकाले म्युजिक गर्न पाउँदिनँ, म मेरो तरिकाले भ्लग बनाउनु पाउँदिनँ मुजी,
अनि दोस्त एउटा साधारण नेपाली हुन नपाउने हो र जिप्पी हुनुपर्ने
म एउटा नेपाली हुन पाउँदिनँ मुजी।
अनि
जहिले
दाइको
कि माया सिक्ने कि मैले मेरो काम गर्न तिमीहरूलाई प्रश्न सोध्नु पर्ने है मुजी
जो पनि
गर्ने झारेहरू
झारेहरू?
दाइको
मेरो मुजी कमेन्टमा आउने जे पाए त्यो कमेन्ट गर्ने मुजी पोस्टमा आउने।
घरमा होइन एकछिन रोक न,
टुक्क ल सानो ल सानो होइन कि तिमीहरूले नटीलाई निकालिदिनु, नटी भएन जिफलमा भन्छस्, कस्तो कुरा गरे क्या ब्रो? नत्र मैले कस्तो के केही न केही भएरै त ऊ जिफलमा छ होला नि त ब्रो। चुप लगाएर बस न तिमीहरू, हेर न काम है,
हेर्दै जाउँ।
के हुनेवाला छ,
अनि हेर्न हान न यसै।
कामै नदेखिकन जज गर्छ तिमीहरूमा चाहिँ। त्यही भएर नेपाल बिग्रेको हो कि तिमीहरू। सरी, भोट हाल्ने बेलामा तिमीहरू माचिने काम नहेरिकन मुजी ए रन्डी गरेर भोट हाल्न जान्छ सबजना, अनि माचिने लास्टमा देश बिग्रियो, ह्यान बिग्रियो, नेता खत्तम।
यसकोमा प्रपर दियो भने
माचिने तिमीहरूले बनाएको हो कि खत्तम।
बिर्सेन।
अनि अर्को कुरा सुन मुजी, मैले जुनै भिडियो हाल्दा नि माया सिक्ने हेटर्सहरू धेरै नआइज, नहेर, तिमीहरू चाहिँदैन मलाई, तिमीहरू पाखे तिमीहरू खातेहरू मलाई चाहिँदैन। म आफ्नो काममा ठिक छु भाइ, 12 वर्ष भयो सङ्घर्ष गरेको, अझ पनि सङ्घर्षको मैदानमा दौडिरहेको छु विदेश छोडेर। तिम्रो जस्तो पाखे चाहिँदैन मलाई, बुझिनस्? मैले जी फोर पाएको छु, मलाई जेसुकै भन्नु भाइ, तिमीहरूको चाक चाटो भन् कि पर्पलको चाक चाटो भन् कि ग्वालाको चाक चाटो भन् कि हो मुजी, म मेरो भविष्यको लागि म केटाहरूको मुजी के गर्नु पर्ने गर्छु सिक्ने।
बनाइसक्यो निकाल्ने हो, झ्याल बन्द गर न,
तिमीहरू जस्तो माछ्ने ताना बोकी धुलो खाएर हिँड्ने मान्छे होइन म काममा ध्यान दिने मान्छे हो।
उठेर गर्दा हुन्छ क्या। के हो के भने
मलाई बिच बिचमा हेटर्सहरू नआएछ।
मैले भ्लग बनाउँदा मेरो टिकटकमा मेरो पोस्टहरूमा विभिन्न नआइज, झारेहरू नआइज, बिचमा नछिर, रन्डीको छोरा झारेहरू, पूर्वको झारेहरू मेरो बिचमा नछिर, कोही पनि मेरो पोस्टमा नछिर, सब झारे होस् तिमीहरू माछ्ने खातीहरू
त्यो के
देखाउ न थोपडा मजाले।
है। अघि मैले एउटा पोस्ट हाल्दाखेरि मैले एउटा ब्याटल गरेको थिएँ, शब्द खेल भन्ने मेरो ब्याटल आयो। मैले पूर्वको भाइहरूलाई केही हुन्छ भनेर एउटा सक्ने गरेको, केटाहरूबाट एक रुपियाँ नलिकन राम्रो काम गरेको छ।
दोस्त नटी, ओइ नटी, मेरो अप्सहरूलाई पनि देऊ त एक, मलाई लाइन गर्नेहरूलाई अलिक क्रेजी देऊ त।
उल्टैमा चाहिँ कमेन्ट नराम्रो रहेछ खाते। हजुर, यो खातेहरूलाई के दिने हो र साथी? यिनीहरूसँग बोल्ने तरिका, यिनीहरूसँग बोल्ने तमिज छैन। मलाई के गर्दैछ काम, कसको लागि गर्दैछ भन्ने
तिम्रो
नटी दा is love रे,
छैन।
होइन यस्तो यस्तो नटी, तिम्रो
यस सर।
दाइ गुलाई चलायो भने गन्ध मात्रै आउँछ है, छोडिदिनु।
रोक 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 रोक
गुलाई चलायो भने गन्ध हान्नु न तपाईँको डाइलग
भयो। त्यो एकजना बोलिरहेको माथि म बोल्ने बानी छैन क्या मेरो, के भन्नु लाग्थ्यो बिर्सेको हो, यस्तो नगर क्या। त्यसैले
बुझिस् केटा हो,
पर्पलको हेटर्सलाई हानिदियो रे नटी एक दुई सर्ट
यस्तो हो केटा सुन, पर्पल भनेको नि, ग्वाला पर्पल भनेको नि, सुन
तिम्रो मैले याद आयो, तिम्रो नजरबाट यो सिचुएसन कस्तो देखिरहेको छौ क्या एकचोटि यिनीहरूलाई भन त।
म भनिदिन्छु त केटा हो, मेरो नजरबाट भनिदिन्छु। म यहाँ आएको ठ्याक्कै एक महिना भयो भाइ, हेर म किन आएको, म 10 वर्ष दुःख गरेर साथीहरू ठाउँमा पुग्यो, साथीहरूले ल आइज त पनि म तँलाई सपोर्ट गर्छु भनेर आएको। म माछ सिक्ने कसैको लुगा धुन चार चारवटा भात पकाउन आएको होइन रन्डीको बानहरू, तिमीहरू माछ सिक्ने जे पाए त्यो कम नगराउने। अनि अर्को कुरो, पर्पल र ग्वाला भनेको र मान्छे हो
मुख नसाटी दोस्त,
त्यही
भाइ
दोस्त मुख नसाटी है,
भन्नु है।
है, होइन मलाई मतलब छैन यो माछ सिक्ने खातेहरूसँग
अनि त्यही पनि नसार न
होइन
है।
एकचोटि, नसार्न,
सकेसम्म सबै।
ग्वाला र पर्पल भनेको सुन भाइ, र मान्छे हो है।
त्यसमा चाहिँ ए रिस
एकदम इम्पोर्टेन्ट टपिक हो यो।
उनीहरू कसैलाई केही नराम्रो तरिकाले त्यो भन्दैन, उनीहरू र हो क्या, उनीहरू जे छ त्यो बोल्छ क्या।
दाइ के
तिमीहरू जस्तो ए धुलो खाएर गोटी खाएर के तिमीहरूलाई लाइफमा आउने बित्तिकै गोटी खाएर गाँजा खाएर धुलो खाएर यस्तो हुन्छ केटा हो?
मेरो इमेज के हो यिनीहरूलाई एकचोटि सम्झाइदेऊ क्या दोस्त,
के हो सपना नि, सपना यस्तो हो क्या, पर्पलको सपना ऱ्यापर हुने मात्रै होइन क्या केटा हो।
किन हो क्या यिनीहरू मुजी।
पर्पलको सपना भनेको इन्डस्ट्रीलाई धेरै माथि लाने, ग्वालाको सपना खतरा खतरा छ क्या। तिमीहरूले त भाइ 100मा 1% पनि सोचेको छैनस् क्या दिमागमा है। म आज यहाँ आएर बोल्न बाध्य किन भएको? हिजो मलाई सुजन भाइलाई न्युज हालिदियो भनेर त्यो सुजन भाइलाई न्युज हाल्दैन म खुट्टा ढोक्न खोज्दाखेरि त्यो भाइले ल ल भनेर 2 महिना अड्काइदिन्थ्यो है। म नराम्रो भन्दिनँ, न्युज हालिदिएको छ। मैले दुनियाँलाई भन्दाखेरि पैसा माग्थेँ, मसँग पैसा थिएन। तिमीहरू जस्तो म्याचलाई पात झारहरूले गरेर हो क्या, तिमीहरू जस्तो हेटर्सहरूले गरेर हो क्या।
लेमन सोडा लिएर आएछ,
तिमीहरू चाहिँ कसको पछि लागेको छस् क्या?
लेमन सोडा
कलालाई सम्मान गर भाइ, यो अनुहारलाई नहेर, मेरो अनुहार केही छैन भाइ, म मुजी पत्तुरो काम नलाग्ने हो। कलालाई हेर, कलाको कम्बिनेसन गर्छस् भने नेपालको को कलाकार लिएर आउँछ, लिएर आउँदा हुन्छ नटी बुद्धसँग। यति त च्यालेन्ज हो कलाको कम्पिटिसनमा है। बलेकाको सबले ताप्छ केटा हो, आफूले बालेर कसैले ताप्दैन। थाहा छ तिमीहरूलाई जिफोएलबाट ग्वाला र पर्पलको फेमले यसपालि को को चल्यो ल भन् त केटा हो, को कोलाई प्लस भयो भन् त। सोच क्या केटा हो, 10 वर्ष नभएको काम 2 महिनामा हुन्छ भने मान्नु पनि पर्छ क्या केटा हो तिमीहरूले है,
अब कति हुन्छ होला 2 वर्षमा सोच त
होइन यस्तो के दोस्त, यस्तो के
है मान्नुपर्छ है केटा हो।
के हुनेवाला छ अब गेममा।
यस्तो के, अब तिमी देखिरहेछ नि त कसको गल्ती छ, मैले चलाएको हो कि उनीहरूले मलाई के हो कि एकचोटि बुझेन।
यस्तो हो क्या गल्ती।
मलाई त भिलेनै बनाएर राखेको छ नि त। ल थर्ड पर्सनबाट सुन भन्न खोजेको हो क्या मैले।
अब यस्तो हो क्या, यिनीहरू चाहिँ सबै भिलेन बनाउने, सबै यताउता गर्ने दोक्लाहरू चाहिँ सबै कमेन्ट गर्नेहरू रहेछ क्या, बुझ्नु होइन?
आज यो कुराहरू सल्टाइदिउँ न है।
मेरै बारेमा दिनु पऱ्यो कि तिमीले के रहेछ ल यो कुरा गर त यार।
हेटर्सहरू रहेछ क्या। भनिनँ मैले, भनिनँ
प्रोस्पेक्टिभ भन न, प्रोस्पेक्टिभ तिम्रो।
तिमीले कस्तो देखिरहेछौ क्या, के
मलाई त मलाई
एङ्गरनेस निकाल्यो क्या दाइ।
भयो सुरुमा अघि आयो भनेर
यस्तो केटा हो, म
ल
बत्तिरहेको त्यहाँ आएबाट सुरु गर्दा के के देख्यौ तिमीले, तिमीलाई के लाग्यो, यिनीहरूले किन मलाई मुजी
यस्तो मलाई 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 म पूर्वबाट आएपछि त कस्तो नि दुई चार दिन त ए म चाहिँ के अरे पर्पल र बाउलाई क्या टाइप सिट भएको थियो केटा हो।
फ्रेङ्कली भन्नु त सुगर कोट नहान
तर रको लागि बोल्दो रहेछ, रियलको लागि क्या। किन भिटेनसँग त्यत्रो दुःख गऱ्यो, कुद्यो, आँखा टेढो गीत गऱ्यो, उसको समय गएन, उसको लिरिक्स लेख्ने समय गएन। समयको भाइ एक एक मिनट एक एक सेकेन्डको भ्यालु हुन्छ। अनि पर्पल नरिसाएर को रिसाउँछ त?
नटीको कुरा सुनेर बल्ल गर्मी भयो है मलाई।
भन त, भन त। याबीलाई चुपचाप गीत दियो, याबीले गीत दिएन, अनि पर्पल नरिसाए को रिसाउँछ त?
घन्टा।
एस्टिमेन आएर घरबाटै चस्मा चोरेर लगेछ, अब एस्टिमेनसँग नरिसाई
खतरनाक
घरबाट होइन साथी,
अनि
कोसँग रिसाउँछ त?
त्यसको स्टुडियोबाट।
पर्पल नरिसाए को रिसाउँछ त घन्टा?
अनि को रिसाउँछ त पर्पल नरिसाए? भन त केटा हो, यो इन्डस्ट्रीलाई
माथि diss track back to back back to back निकालेछ अनि पर्पल नरिसाए।
होइन एसटी को रिसाउँछ त घन्टा?
को रिसाउँछ त? यो इन्डस्ट्रीलाई, यो नेपाललाई नयाँ मुलुक चाहिएको छ केटा हो, नयाँ भिजन नयाँ सोच चाहिएको छ।
होइन अनि
तिमीहरू जस्तो पात सोच र पात भिजनले इन्डस्ट्री अघि बढ्दैन।
अनि तिमीहरू जस्तो पातले कमेन्ट गर्दै थर्काएपछि अनि पर्पल नरिसाए,
को रिसाउँछ त?
को रिसाउँछ त घन्टा?
अब त ग्वाला पनि रिसाउँछ, बुझ्यौ?
अनि तिमीहरूले बिगार्छस् के होल जिफायरलाई तिमीहरूले बिगारिदिन्छ, मैले थाहा पाइसकेँ क्या।
अनि तिमीहरूले हो क्या केटा हो। मैले जिफलमा आएर दामी काम गर्नु पऱ्यो भनेर केटाहरूलाई लाइन लगाइरहेको थिएँ, बिचमा चलाइदियो, बिचमा के भनौँ, को को बिचमा छिरो।
ओइ तिमीले दोस्त तिमीले हेर्दा चाहिँ के भएर यो भएको जस्तो लाग्यो तिमीलाई भन त?
हजुर
म भिलेन चाहिँ के भएको भएर भयो
यो कुरा तिम्रो नजरमा
यस्तो हो मेरो
तिम्रो नजरमा?
कहाँबाट स्टार्ट भयो हो?
नजरमा भनेको त्यही हो साथी, मैले भनिनँ एक हातले थापेपछि अर्को हातले दिन सक्नुपर्छ क्या।
मान्छे रिसाउने नहुने भाइ, फलेको रुख जहिले पनि झुक्छ क्या, पर्पल नफलेको होइन क्या, फलेकै रुख हो केटा हो। त्यत्रो 5 वर्ष मुजी तिमीहरू अहिले मुजी कतार दुबई जानको लागि भिसा लागेन भनेर कति घरमा रुर कराएर बसिरहेको छ गाँजा गोठी धुलो खाएर।
ऱ्यापै हान्नु पर्दैन मैले
अस्ट्रेलिया छोडेर आएको भाइ 5 वर्ष पर्पलले यो इन्डस्ट्रीको लागि, यो नेपालको लागि, अनि ऱ्यापरहरूको लागि र तिमीहरूको लागि र हाम्रो लागि। आज तिमीहरू के सोच्दैछस्, कसरी
अनि त्यो
होइन कि
सोच्दैछस्
ऱ्यापरले त्यो नेपालले केही पनि नदिएपछि यो सिचुएसनमा आएको हो केटा, बुझ्नु कुरा।
भाइ? मैले नि सुन, मैले आज मुख छाडेँ, मैले आएर केटाहरूको लाइफमा मुख छाडेँ, नभए त्योभन्दा अगाडि बुवा हजुर आमा हजुर म त यति सोझो थिएँ कि मा कसम भगवान् कसम मेरो मुखबाट एक शब्द छाडा निक्लिँदैन थियो क्या।
साइको बनायो भन्ने हाल्नु त एउटा लाइन साइको बनायो या सिक्स चाहिँ
यो कसले गर्दा भएको? तिमीहरूले गर्दा। म छाडा कसले गर्दा भएको? तिमीहरूले गर्दा। बुझिनस्? म यति धेरै बोल्ने कसले गर्दा भएको? तिमीहरूले गर्दा।
अब यो कजहरूको भन न साथी, यो कजहरू कसरी स्टार्ट भयो र के हो यो फोकटमा भयो र?
अनि अब यस्तो यो कचहरू भनेको यस्तो हो क्या, यो कचहरू भनेको यस्तो, मैले भनिहालेँ नि, चित्त बुझेन भने कुरा गर्ने हो, जोसँग हुन्छ त्यहीसँग कुरा गर्ने, बिचमा झारपात छिर्ने, 2 नम्बरी 3 नम्बरी थर्ड पार्टी छिर्ने मान्छे किन हो?
डिटेलमा जायो कि ब्रो, डिटेलमा
कारण के केटा हो? कारण छैन नि। तिमीहरूलाई चित्त बुझेन भने भन्ने हो, किन यस्तो नगर टाइप सिट, किन छिर्ने तिमीहरू भन न?
होइन कि यस्तो
एउटाको कचमा अर्को किन छिर्ने? तिमीहरूको के हो र? तिमीहरूको न बाउपट्टिको न आमापट्टिको न एउटै खुन, के हो तिमीहरूको खास? उनीहरूको आफ्नो हुन्छ क्या भाइ, आफ्नो आन्तरिक कुरा हुँदैन, आफ्नो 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 व्यवहार हुँदैन उनीहरूको, हरेक मान्छेको आफ्नो कुरा हुँदैन। तिमीहरू बिचमा चिन्ने झारेहरू त्यो लास्ट झारे हो क्या, रियल कुरा हो क्या।
अब यस्तो के हो यिनीहरू चाहिँ
नछिर केटा, कोही पनि बिचमा नछिर, आफ्नो काम गर्न छोडिदियो।
तिलगङ्गाको बेइज्जत गरिरहेछ भने यिनीहरूले
अनि तिलगङ्गालाई मैले अस्तिदेखि सुनिरहेको छु, पर्पलले माया छ माया छ, ग्वालाले माया छ भनिरहेको छ। मैले तिलगङ्गालाई माया छ भनेर चाहिँ म तिलगङ्गा त्यत्रो बसेको, मेरो भाइ मेरो दिदी घर त्यहीँ छ, मेरो केटाहरू त्यहीँ छ। अब त्यहाँ ओदान क्याफे होइन, अब त्यहाँ भाइको क्याफे छ, अर्को अगुल्टो क्याफे छ, त्यहाँ दाईहरू टन्नै सिनियर दाईहरू छ। तिमीहरूलाई नराम्रो भनेको होइन, माया छ तिलगङ्गालाई। मुजी के हो, एउटाले गर्दा तिलगङ्गालाई पनि हेट गर्नुपर्ने हो? हामी त हेट गर्न सक्दैन नि भाइ सबैलाई, हामीले त माया दिने हो क्या अनि
त्यो रिजनै नभइकन केही निस्किँदैन। एक हातले ताली कहिले नि बज्दैन क्या केटा हो।
त्यही भनेको मैले,
यो मान्छे नै ताली बज्नुको दुईवटा हातको रिजन हुन्छ क्या जहिले पनि चिन्ने।
त्यही भएर पर्पललाई ग्वालालाई नचला केटा हो, नचला।
एक हातले ताली कहिले पनि बज्दैन चिन्ने।
तिमीहरूको पनि खतरा खतरा मान्छे होला होइन, हाम्रो पनि छ केटा हो, हाम्रो पनि छ।
उताबाट नकोट्याइकन यतातिर मान्छे कोही पनि जङ्गिँदैन के।
तिमीहरूको मुजी दाईहरू होला, हाम्रो मुजी काकाहरू छ, तिमीहरूको काका होला, हाम्रो मामाहरू छ, तिमीहरूको मामाहरू होला, हाम्रो सुटरहरू छ, तिमीहरूको सुटर होला, हामीसँग डिएसपी, एसएसपी, इन्सपेक्टर, डिआइजीहरू छ।
जङ्गिने मेरो ठुलो बाउ हो या डिएसपी, के कुरा गर्ने अब
अनि किन हामी अब झगडा गर्नु केटा हो?
सक्छ कि यिनीहरूले
यो सिनमा नि मिलेर गर्न आएको हो केटा। मलाई जोकर भन म सहन्छु, मलाई जे भन म सहन्छु, मलाई दोहोरी गायक भन हो क्या, म एउटा कला भएको मान्छे। यस्तो कुराहरूको नि भाइ लाज पचाउन छोडिसकेको क्या, म लबस्तर भएको लाज पचाएर तिमीहरूकै लागि, बुझिनस्? बुझिनस्?
लबस्तर हो कडै
लाजै पचाएर म लबस्तर भइसकेको हो।
होइन।
मलाई कसैले केही भन्दा फरक पर्दैन।
आफ्नै मुजी पुलिस ठुलो बाउले त मान्छे गाली गर्दा सम्झाइदिन्छु म, गाली उल्टै तिमीहरूलाई सम्झाउनु खोज्दा उल्टै न्यु खोज्छ।
सम्झाइदिन्छु के छ र केटा हो? ऊ केटा हो,
पुलिसलाई सम्झाउँदै हिँड्छु म, अनि तिमीहरू मान्छे न्यु खोज्दै आउने।
आजभन्दा 15 वर्ष अगाडि मेरो घरमा प्रचण्डको पुष्कर दाईहरू, मेरो बाउको साथीहरू यत्रो यत्रो बम लिएर आउँथ्यो भाइ यहाँ बोकेर, बुझिनस्? यत्रो यत्रो गनहरू लिएर आउँथ्यो। अब के धम्की दिनु तिमीहरूलाई, दादा देखाउनु? म इन्डस्ट्रीलाई मिलाउन आएको, इन्डस्ट्रीमा दामी काम गर्न आएको है।
हामीले त कोही दाइलाई मुजी लाइभमा ल्याएर बोल्नु पर्दैन,
अनि के हामीले दाईहरूलाई लिएर लाइभमा ल मेरो भाइलाई यस्तो गर मुजी तिमीहरूको झारपातको भनेर कहिले भन्यो हामीले?
टाइट मैले दोस्त हाम्रो दाइहरू लाइभमा होइन काठमाडौँ आएको बल्छ ब्रो, होल काठमाडौँ आएको बल्छ मुजी
अनि त्यो त हामीले कहिले भन्यो? हामीले बाउहरूलाई यो कुरा, दाईहरूलाई अङ्कलहरूलाई भन्यो, भन्नुपर्ने हो। तेरो घरबाट मुजी उठाइदिन्छ अहिले कहिले एकल गऱ्यो भने, भोलि बेलुकासम्म चिन्ने, पर्सिसम्म पुलिसको चिन्ने चौकीमा पिटाइ खाँदै हुन्छ त्यसमा।
होइन कि यिनीहरू तिमीहरू मुजी माछा पोखरी हल्लिन्छ भन्दा रिसाएको होइन, माछिक्ने नेपाल यसरी हल्लिन्छ माछिक्ने एक कलमा, काठमाडौँ त थर्ड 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 रन्डीको बुझिस्, भागम भाग हुन्छ माछिक्ने। मैले मुजी ट्यापी नै गरेँ, मैले मान्छे नै खोज्न थालेँ भने गायब हुन्छ माछिक्ने। सोचेर बोल मुजी है।
आफ्नो काम गर, हामीलाई नि काम गर्न देऊ। सो यस्तो मुजी यो लफडा सफडामा नपर।
माछा पोखरी भन्छ।
फेरि पनि भन्छु म, पैसा कमाऊ, लफडामा न।